Hi guys, good afternoon, welcome to my vlog. अहिले देख्न सक्नुहुन्छ यति बेला म एयरपोर्टबाट पशुपति एरियामा आइसकेको छु। तपाईँहरूलाई यो पशुपतिको एरियाको चाहिँ यहाँको एरियाको यो मुख्य सडक अनि त्यसपछि पशुपति मन्दिर क्षेत्रको बाहिरपट्टिबाट तपाईँहरूलाई मैले आजको भिडियो चाहिँ तपाईँको सामु ल्याउने कोसिस गर्दैछु। यतातिर हेर्न सक्नुहुन्छ है। अहिले हामी पशुपति क्षेत्रबाट हामी गौशालातर्फ जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ गाइज है, welcome to my vlog. देख्न सक्नुहुन्छ म यति बेला एयरपोर्टबाट यता पशुपति क्षेत्र मन्दिरतिर आउँदैछु। त्यसै गरी मसँगै मेरो भाइ पनि साथमा हुनुहुन्छ।
म चाहिँ मिलन राजकोटी मगर। यो पशुपतिनाथ मन्दिर एकदम धार्मिक रूपमा चाहिँ प्रमुख धार्मिक पर्यटकीय स्थल हो। यहाँ चाहिँ हामी घुम्न आइरहेको थियौँ। त्यो घुम्ने क्रममा चाहिँ अब एउटा सानो छोटो भिडियो बनाऊँ भन्ने कोसिस गरेको मात्रै हो। तपाईँहरू पनि घुम्न आउनु होला। यो पशुपतिनाथ मन्दिर एकदम ठुलो महत्त्वपूर्ण तीर्थस्थानको रूपमा छ। अब हामी बिस्तारै आज यसो काठमाडौँको यात्रा गर्दैछौँ। हाम्रो भ्लग्स हेर्दै गर्नुहोला, माया गर्नुहोला,
लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। सक्नुहुन्छ म यति बेला यो गौशाला एरियामा आइपुगेको छु। यो अत्यन्तै रमाइलो छ, एकदमै आकर्षक छ। अहिले लास्ट केही 2 वर्ष जति यता काठमाडौँले एकदमै मुहार फेरेको छ, एकदम देख्न सक्नुहुन्छ। Hi guys, welcome to my vlog. यति बेला हामी यो चाहिँ चाबेल चोकमा आइसकेको छौँ। फाइनल्ली यतातिर बौद्ध जाने बाटो हो भने यतातिर बालाजी बस पार्क जाने बाटो है।
जमलमा झरिसकेँ, तपाईँहरूलाई देखाउँदैछु। त्योभन्दा माथि जमल पर्छ यो ठाउँ। हामी जमलको चढेर माथि चढेर तपाईँलाई दृश्य अवलोकन गराउनेछौँ पक्कै पनि। फाइनल्ली हामी रानी पोखरी नजिक छौँ। यो रानी पोखरी हो। अनि हामी यता देख्दैछौँ घन्टाघर, अनि यता टावर छ, आइफिल टावर हामी देखाइरहेको छौँ। यो छ दरबार हाई स्कुल।
हेलो गाइस, देख्न सक्नुहुन्छ म यति बेला काठमाडौँ मल अगाडि छु है। देख्न सक्नुहुन्छ काठमाडौँको एकदम व्यस्त सडकको सिंहदरबार सडकको खण्ड देख्न सक्नुहुन्छ होइन। यतातिरको धरहरा देख्न सक्नुहुन्छ होइन उतातिर। Hello guys, welcome to my vlog. देख्न सक्नुहुन्छ म यति बेला काठमाडौँ सिंहदरबारको धरहरा अगाडिबाट तपाईँहरूलाई प्रत्यक्ष भिडियो चाहिँ प्रसारण गर्न अथवा तपाईँहरू सामु पुर्याउन जमर्को गरिरहेको छु। देख्न सक्नुहुन्छ है, काठमाडौँको व्यस्त सडक, गाडीहरू है।
Stadium, international stadium Tripureshwar Kathmandu. Guys है, देख्न सक्नुहुन्छ। आज हामी काठमाडौँ सहर घुम्ने क्रममा आज हामी अहिले यति बेला फाइनल्ली हामी त्रिपुरेश्वर दशरथ आर्ट स्टेडियममा आइपुगेका छौँ।
यो हो दशरथ रङ्गशाला।
देख्न सक्नुहुन्छ यस्तै नयाँ नयाँ ठाउँको